हो जनता टेलिभिजन, तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुडासेनी।
नमस्कार, म कृति भट्टराई। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। 130औं मे दिवसका अवसरमा मजदुर संगठनको संयुक्त सभा, नेताहरू एक अर्कालाई व्यङ्ग्य गर्नमै व्यस्त।
श्रम गर्ने वास्तविक श्रमिकहरू मे दिवसबारे अनभिज्ञ, गैर सरकारी संस्थाहरू भने देखावटी कार्यक्रममै व्यस्त।
रूपन्देहीको कोटीमाईमा जनप्रतिनिधिद्वारा एकल महिलाको जग्गा कब्जा, नामसारी गर्ने बहानामा वडाध्यक्षले गरे छोराको नाममा जग्गा पास।
केपिएलको समूह चरणका खेलहरू सम्पन्न, अन्तिम खेलमा एपीएफद्वारा महेन्द्रनगर 18 रनले पराजित।
र भारतको महाराष्ट्रमा सुरक्षाकर्मी लक्षित नक्सलवादी आक्रमण, 16 सुरक्षाकर्मीको मृत्यु।
हामी जनता समाचारमा छौँ।
अब बाँकी समाचार। 130औं मे दिवस नेपालका मजदुर संगठनले भव्यताका साथ मनाएका छन्। मे दिवसको अवसरमा सरकारले मजदुर, रोजगारदाता र सरकारको सहमतिमा भएको त्रिपक्षीय सम्झौता कायम नगर्ने पक्षलाई कारवाही गर्ने चेतावनी दिएको छ।
130औं मजदुर दिवसका अवसरमा राजधानीसहित देशभर मजदुरहरूले विविध कार्यक्रम गरी मनाए। नेपालका विभिन्न 9 मजदुर संगठनले राजधानीका विभिन्न स्थानबाट र्याली निकालेर भृकुटी मण्डपमा संयुक्त सभा गरे। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले विगतमा चिन्तामा समय व्यतीत गरेका श्रमिकहरूको जीवनमा सकारात्मक परिवर्तन ल्याउन सरकार लागि परेको बताउनुभयो। मन्त्री विष्टले त्रिपक्षीय सहमतिमा ल्याइएका श्रम ऐन र अन्य सबै कानुन उल्लङ्घन गर्नेमाथि कानुनी कारबाही सुरु गर्ने चेतावनी दिनुभयो।
सरकारले त्रिपक्षीय सहमतिका आधारमा पारिश्रमिक निर्धारण गर्यो, त्यसलाई अक्षरशः पालना सहमतिका आधारमा नै हुन सकोस्। यदि त्रिपक्षीय सहमतिका आधारमा तय गरिएको पारिश्रमिक अक्षरशः कार्यान्वयन हुन सकेन, प्रभावकारी ढङ्गले कार्यान्वयन हुन सकेन भने विद्यमान कानुनी व्यवस्थाहरू सरकारका निर्णयहरूलाई कार्यान्वयन गर्नको लागि अवश्य यो सरकारले आफ्ना प्रक्रियाहरू, कानुनी प्रक्रियाहरूलाई अगाडि बढाउनेछ।
त्यस्तै मन्त्री विष्टले सरकारले देशमै रोजगारी सिर्जना गर्ने काम गरिरहेको भन्दै अबको 5 वर्षमा बाध्यताले वैदेशिक रोजगारीमा जानुपर्ने अवस्थाको अन्त्य गरिने दावी पनि गर्नुभयो।
सरकारले बेरोजगारहरूको सूची दर्ता गरिरहेको छ। बेरोजगारहरूको सूची दर्ताको प्रक्रिया सम्पन्न भइसकेपछि बेरोजगार जनशक्तिलाई नेपालभित्रै कामका अवसर सिर्जना गर्ने गरी हामी अगाडि बढ्नेछौँ।
कार्यक्रममा कानुन बनाउने र दराजमा सजाएर राख्ने अवस्थाको अन्त्य गर्दै मजदुरको हक हितमा लाग्नुपर्ने सुझाव दिइएको थियो। कार्यक्रममा रोजगारदाता संगठन नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष किशोर प्रधान, नेपाल उद्योग परिसंघका अध्यक्ष सतीश मोर लगायतले मजदुरको क्षमता वृद्धि गरी उत्पादन बढाउनेतर्फ केन्द्रित हुनुपर्नेमा सरकार पक्षको ध्यानाकर्षण गराउनु भएको थियो। क्यामेरामा अमृत भट्टका साथ हरिशरण नेउपाने, काठमाडौँ।
नेपालका मजदुर संगठनले संयुक्त सभा गरेर 130औं मे दिवस मनाए, तर संयुक्त सभामा उपस्थित नेताहरू भने एक अर्कालाई उचितो काड्नमै व्यस्त देखिए।
काठमाडौँको भृकुटी मण्डपमा बुधबार संयुक्त ट्रेड युनियन समन्वय केन्द्रले 130औं मे दिवसको संयुक्त सभा आयोजना गर्यो। सभामा नेताको तर्फबाट पहिलो वक्ता बन्नुभएका राजपा नेता राजेन्द्र महतोले नाराले मात्रै देश समृद्ध नबन्ने भन्दै प्रधानमन्त्रीलाई व्यङ्ग्य गर्नुभयो।
नाराले मात्रै समृद्ध हुने हो र नेपाली र नेपाल नाराले हुन सक्दैन प्रधानमन्त्रीजी।
त्यसपछि प्रधानमन्त्री केपी ओलीले कसैको वक्तव्यमा जवाफ दिन्न भन्दै सरकारले राम्रो काम गर्न थालेपछि समर्थन फिर्ता लिने राजपाको के कुरा गर्नु भन्नुभयो।
सिमानामा गएर नाकाबन्दी गरेर पेट्रोल डिजेल तेल डिजल ग्यास आउन नदिएर नेपालको विकास हुन्छ भनेर म उहाँलाई सोध्न सोध्दिनँ म।
सोधिरहन जरुरी छ जस्तो लाग्दैन। किन सोधिरहनु पर्छ? सबैलाई थाहा छ। सरकारले राम्रो काम गर्न थालेको साथीहरू समर्थन फिर्ता लिएर पाए।
यति मात्र होइन, सबै मिलेर काम गरौँ भन्दा छाती किन पोल्छ भनेर प्रधानमन्त्रीले प्रश्न गर्नुभयो।
सबै मिलेर समृद्ध नेपाल बनाऊ, सुखी नेपाली बनाऊ, यसो भन्दा मन किन, छाती किन पोले होला?
कार्यक्रममा नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले फेरि पनि नेपालमा नकारात्मक अराजकता नआओस् भनेर सचेत गराउनुभयो।
नकारात्मक उदाहरण पनि 7 सालदेखि नै 36 सालमा, 46 सालमा र अहिले पनि यदाकदा हामीलाई त्यो खतराको महसुस हुन्छ।
त्यस्तै नेपाली काङ्ग्रेसका उपसभापति विमलेन्द्र निधि र सङ्घीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले सङ्घीयतालाई धरापमा नपार्न चेतावनी दिनुभयो।
सङ्घीय प्रणाली अन्तर्गत प्रदेशहरूले प्राप्त गर्न सक्ने संवैधानिक र सङ्घीय सिद्धान्तको अधिकारहरू र संरचनाहरू त्यसलाई कानुन बनाएर हस्तान्तरण गरिदिनु पर्यो।
विचित्र खालको हामीले संवैधानिक मोडल ल्याएका छौँ, जहाँ प्रदेश सरकार छ जसको आफ्नो कुनै इकाइ नै छैन। यस्ता त्रुटिहरू कति छन् कति छन्, यसलाई सच्याउनु पर्छ।
मजदुर सङ्गठनले संयुक्त सभा गरेर एक हुन आग्रह गरे पनि नेताहरूको प्रवृत्ति भने उही पुरानै आरोप प्रत्यारोपमा बित्यो। क्यामेरामा अमृत भट्टका साथ हरिशरण नेउपाने, काठमाडौँ।
विश्वभरका मजदुर एक हौं भनेर मजदुरको हक हितका लागि आवाज उठाइरहँदा नेपालका वास्तविक श्रमिक भने मजदुर दिवसबारे बेखबर छन्। कहिले श्रमिक दिवस मनाइन्छ, के का लागि मनाइन्छ भन्नेसम्म उनीहरूलाई पत्तो छैन। तर पनि सम्बन्धित निकाय भने महँगा रेस्टुरेन्ट होटलमा श्रमिक दिवस मनाइरहेको छ।
यी हुन् रामेछापका 18 वर्षीय सुजन तामाङ। काठमाडौँको ठमेलमा बन्दै गरेको एउटा घरमा उनी मजदुरीको काम गर्छन्। 6 कक्षा पढ्दा पढ्दै स्कुल टाढा भएर छोडेका सुजन अहिले मजदुरीमा व्यस्त छन्। उनलाई मजदुर दिवस कहिले पर्छ भन्ने थाहा छैन। सुजन तामाङ हजारौं नेपाली श्रमिकका प्रतिनिधि पात्र मात्र हुन्। नेपालमा यस्ता थुप्रै श्रमिकहरू छन् जसलाई श्रमिक दिवस किन, कहिले र कहाँ मनाइन्छ भन्ने जानकारी छैन।
हामीलाई केही पनि थाहा छैन। यो काम गरेर 20 वर्ष भयो।
20 वर्ष भयो।
हजुर, त्यसो हामीलाई कसैले भन्दैन, सिकाउँदैन, अब थाहै छैन।
त्यसो त सरकारी र गैर सरकारी सङ्घ संस्थाहरू श्रमिकले उचित सम्मान नपाएको भन्दै सडकमा नारा लगाउँछन्। श्रमिकका माग पूरा गर्न वर्षको एक पटक भव्य कार्यक्रम पनि आयोजना हुन्छ। तर वास्तविक श्रमिकले न न्याय पाउँछन् न श्रम अनुसारको पारिश्रमिक नै। यतिसम्म कि उनीहरूलाई सङ्गठनमा बसेर आफ्नो लागि बोल्नुपर्छ भन्नेसम्म थाहा छैन।
स्यालेरी नै बढाइदियो भने हुन्थ्यो, होइन, ज्याला बढाइदियो भने हुन्थ्यो, अथवा समस्या केही छैन।
त्यही 15-20 वर्ष भइसक्यो। त्यहाँ 8 घन्टासम्म काम गर्नु।
वर्षेनी भव्य रूपमा मनाइँदै आएको मजदुर दिवसले वास्तविक मजदुरलाई भने छुन सकेको छैन। बरु उनीहरूका नाममा आर्थिक चलखेल गर्नेहरू भने जताततै भेटिन्छन्। क्यामेरामा जेपी श्रेष्ठका साथ कान्ति नेउपाने, काठमाडौँ।
मे 1 अर्थात् अन्तर्राष्ट्रिय श्रमिक दिवस। दिवसका अवसरमा विभिन्न कार्यक्रम भए, तर वास्तविक श्रमिक भने सदाझैँ जोखिमपूर्ण काम गरिरहेको पनि भेटिए।
130औं अन्तर्राष्ट्रिय श्रमिक दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। सरकारले श्रमिक दिवसको दिन देशभर सार्वजनिक बिदा समेत दियो। दिवसका अवसरमा विभिन्न राजनैतिक दल सम्बद्ध मजदुर सङ्गठनले तामझामका साथ मनाए। तर वास्तविक मजदुर भने दिवसकै दिन पनि ठुला ठुला भवनमा असुरक्षित रूपमा काम गरिरहेका थिए। असुरक्षित काम गर्नु रहर नभई बाध्यता भएको उनीहरू बताउँछन्।
अब हामी गरिब मान्छे, काम नगरिकन अब हामीलाई खान नपुग्ने, रोजगारी पनि नचल्ने, हजुर काम गरिराख्नुपर्छ, अब के गर्नु।
मलाई श्रमिक दिवस भन्ने थाहा थिएन। बिहान 6 बजेदेखि बेलुका 7 बजेसम्म।
विश्वका मजदुर एक हौँ भनेर मनाइएको दिवसका कार्यक्रममा श्रमिक नेताहरूले चर्का भाषण गरे।
वास्तविक मजदुरलाई भने नेताको भाषण सुन्ने फुर्सद छैन। उनीहरू भन्छन्, दिनभर काम नगरे हातमुख जोड्न गाह्रो हुन्छ।
अब काम गर्नु पर्यो, अब के गर्ने त, काम नगरेर खानु हात मुख जुराउन नपाए नि, अनि पछि गर्नु त पर्यो।
टाढादेखि आएको, अब पश्चिमदेखि, अब त्यो टाढाबाट 1000 2000 त गाडी भाडा नै लाग्छ, आउँदा पनि जाँदा फेरि 3-4 हजार त भाडा नै लाग्छ। अब बसेर त पुग्दैन, अब त्यही भएर अलि भएर के अरे मजबुरीले गर्दाखेरि बाध्यता पऱ्यो काम गर्नु। अब बसेर पुग्दैन, गाउँघरमा रोजगार छैन, टाढा आएर त्यसै पऱ्यो।
यसरी हरेक वर्ष श्रमिक दिवस मनाइरहँदा नेपालमा भने जोखिमपूर्ण श्रम गरिरहेका श्रमिकतर्फ भने सरकार र मजदुरका नाममा खुलेका सङ्घ सङ्गठनको ध्यान पुग्न भने सकेको छैन। मुलुकभर धुमधामका साथ श्रमिक दिवस मनाइरहँदा श्रमिकहरू भने आफ्नै काममा व्यस्त देखिन्थे। उनीहरू भनिरहेका छन्, दैनिक कमाइले उनीहरूको जीवनयापन गर्न समेत धौधौ भइरहेको छ। क्यामेरामा श्रीराम श्रेष्ठका साथ रूपक कुलाल, काठमाडौँ।
यसैबीच मे 1 का अवसरमा राजधानीमा आयोजित र्यालीका सहभागीलाई हामीले सोधेका छौँ, मजदुरका पक्षमा गर्नुपर्ने कार्यहरू के के छन्? हेरौँ उनीहरूको भनाई जनताको अभिव्यक्तिमा।
सरकारले तोकेको पारिश्रमिक छ, त्यो चाहिँ उहाँहरूले पाउनुपर्छ। त्यो भनेको न्यूनतम हो, त्योभन्दा अधिकतम चाहिँ नि संस्थाले सङ्गठनले जति दिन सक्छ त्यो चाहिँ उहाँहरूले आफ्नो श्रम मेहनत अनुसार चाहिँ पाउनु पर्यो।
संसददेखि लिएर अब नगरपालिका, गाउँपालिका, प्रदेश र चाहिँ अब सङ्घीय सरकारका सबै नीति निर्माण हुने ठाउँमा श्रमिकहरूको आधिकारिक प्रतिनिधित्व हुनुपर्छ। अनि तब मात्रै उनीहरूले आफ्ना कुराहरू नीति निर्माण बनाउनको निम्ति राख्न सक्नेछन्।
मजदुरहरूको सामाजिक सुरक्षा कमजोर छ। सामाजिक सुरक्षालाई वैज्ञानिक र जीविकोपार्जन योग्य बनाउनुपर्छ भन्ने विषय र सबै मजदुरहरूलाई आफ्नो उत्पादनको मालिक बनाउनुपर्छ। आम मजदुरको कुरा गर्ने भनेदेखि ज्यादै नै न्यून आधारभूत तहको जीविकोपार्जन योग्य तलब भत्ताको सरकारी मापदण्डभन्दा पनि आधा मापदण्ड, आधा तलब भत्तामा मजदुरले काम गरिसकेको अवस्था रहिरहेको अवस्था छ। यो अवस्थाबाट अलि उपल्लो त्यो जीवनयापन गर्न सक्ने के अरे सामाजिक सुरक्षा प्रदान गर्नुपर्छ।
राज्यले तय गरेका नीतिहरू कार्यान्वयन गर्नुपर्छ। कार्यान्वयन गर्छु भनेर अनुमति लिएका हुन्छन्, त्यो अनुमति अनुसारको सहुलियतहरू मजदुरहरूलाई दिँदा उनीहरूलाई पनि फाइदा हुन्छ। तर हामीहरू जस्तो पछौटे मुलुकहरूमा चाहिँ यो कुराहरू बुझ्न नसकेको कारणले मजदुरलाई सकेसम्म बढी श्रममा खटाउने कारणले मजदुर बिसन्चो हुन्छ अथवा उसको स्वास्थ्य बिग्रियो भने उत्पादनमा त्यसले असर पार्छ भन्ने कुरा चाहिँ नेपालका सञ्चालकहरूले अथवा उद्योगपतिहरूले बुझ्न सकेका छैनन्। त्यो चाहिँ समस्या हो।
सामाजिक सुरक्षा ऐन छ हाम्रो, त्यो सामाजिक सुरक्षा ऐन सरकारले त भनौँ न हामीले हाम्रो माग अनुसार हामीले बनायौँ भनौँ न, छलफल गरेरै लिएर आयौँ, अझ बाँकी छन् ल्याउनको लागि त त्यो कार्यान्वयन हुन सकेको छैन सरकारबाट पनि। त्यो कार्यान्वयन हुनुपर्छ, हाम्रो एकदम माग छ। र अनि कार्यथलोमा त्यो हुँदाहुँदै पनि कार्यथलोमा पनि अझ असुरक्षित छन्।
श्रमिकहरूको मौलिक हक, right to organize, right to collective bargaining, right to industrial action, यो तिनवटा अधिकार मजदुरहरूका श्रमिकहरूको अधिकार हुन्। यो अधिकारको प्रबन्धमा केही कमी छ संविधानमा, तर जे जति संविधानको धारा 34 ले मौलिक हकमा प्रबन्ध गरेको छ त्यसको यथोचित प्रबन्ध गर्नको निम्ति सरकार अगाडि लाग्नुपर्छ।
राष्ट्रपति विद्यादेवी भण्डारी मित्र राष्ट्र गणतन्त्र चीनको राजकीय भ्रमण पूरा गरी स्वदेश फर्किनु भएको छ। राष्ट्रपति भण्डारी बेइजिङमा आयोजित बेल्ट एन्ड रोड BRI को दोस्रो सम्मेलनमा भाग लिन गणतन्त्र चीनको भ्रमणमा जानुभएको थियो। स्वदेश फर्कँदा राष्ट्रपति भण्डारीलाई उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी ओली, प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महरा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना लगायतले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्नुभएको थियो। त्यस अवसरमा उहाँको सम्मानमा नेपाली सेनाले सलामी अर्पण गरेको थियो।
राष्ट्रपति भण्डारी वैशाख 11 गते बुधबार चीनको राजकीय भ्रमणमा जानुभएको थियो। चीन भ्रमणका क्रममा राष्ट्रपति भण्डारीले पारवाहन सम्झौतामा हस्ताक्षर गर्नुभएको थियो। त्यसैगरी राष्ट्रपति भण्डारीले चीनका समकक्षी सी जिनपिङसँग महत्त्वपूर्ण भेटवार्ता गर्नुभएको थियो। राष्ट्रपति भण्डारीको राजकीय भ्रमण टोलीमा परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली, प्रदेश 3 का मुख्यमन्त्री डोरमणि पौडेल लगायत सहभागी हुनुहुन्थ्यो। राष्ट्रपति भण्डारी तिब्बतको लासा भ्रमणका क्रममा स्वास्थ्यमा समस्या उत्पन्न भएपछि एक दिन अघि स्वदेश फर्कनु भएको हो। रूपन्देहीको कोहटीमाई गाउँपालिका जनप्रतिनिधि, कर्मचारी र भूमाफिया मिलेर एक एकल महिलाको जग्गा कब्जा गरेका छन्। कोटेमाई गाउँपालिका वडा नम्बर 4 बयरघाटकी कमलावती पालको 33 कट्ठा 8.5 धुर जमिन सोही वडाका वडाध्यक्ष ओमप्रकाश पाण्डे, मालपोत कार्यालय मर्चवारका कर्मचारी र अन्य 6 जनाले हडपेका हुन्। एकल महिला कमलावतीको घरमै गएर श्रीमानको नामको जग्गा तपाईको नाममा गराइदिन्छौँ भन्दै उनीहरूले जग्गा हडपेको रहस्य खुलेको हो।
ठगी गरेर 7 जनाले चाहिँ उ गरेको पास गरेको जग्गा त्यो हामी सिडिओ कार्यालयमा दिएछन्। त्यसको लागि हामी पुरै जनता चाहिँ दबाब दिइरहेछन्। अनि त्यसको लागि चाहिँ सिडिओ कार्यालयमा उनीहरूलाई झिकाएको पनि हुन्, हिजो गएनन्, आज फेरि पत्र काटेछन् चाहिँ उनीहरूलाई हाजिर गराउनलाई। यसको चाहिँ अब कानुनी हिसाबले यिनीहरूलाई सजाय हुनुपर्छ र चाहिँ यसको चाहिँ एकल महिलालाई न्याय पाउनुपर्छ। अब सरकारी निकायले गरेन भने, कानुनले गरेन भने जनताले नै चाहिँ उसको चाहिँ हक हितको लागि चाहिँ आन्दोलन गर्ने।
मालपोतको तथ्याङ्क अनुसार वडाध्यक्ष पाण्डेले आफ्नै छोरा राजेश पाण्डेको नाममा 5 कट्ठा 11 धुर जमिन पास गराएका छन्। पाण्डेले 2075 चैत 14 गते मालपोतबाट रजिस्ट्रेसन पास गरेका हुन्। यस्तै 14 गते नै मायादेवी गाउँपालिका गरकट्टीका प्रेमकुमार यादवले 5 कट्ठा 11 धुर आफ्नो नाम गराएका छन्। चैत 15 गते कोटहीमाई 3 पर्सियाका सूर्यनाथ अहिरले 5 कट्ठा 19 धुर आफ्नो नाममा पारेका छन्। प्रशासनले यसबारे आवश्यक प्रक्रिया अघि बढाएको जनाएको छ।
उपस्थित गराउने भनेर पत्र काटिसकेका छौँ। सम्भवतः आज पक्ष विपक्ष दुइटै आउँछ। त्यसमा हामीले माललाई पनि बोलाएका छौँ, जुन शान्ता घिमिरे भन्ने म्याडमले पास गरेर दिनुभएको छ, मालको हाकिम हुनुहुन्छ उहाँ निमित्त प्रमुख, उहाँ पनि आउनुहुन्छ र लेखन दासलाई पनि बोलाइएको छ। र यो अहिले प्रक्रियागत रूपमा मात्रै अगाडि बढेको छ। केस कसरी जान्छ हामी भन्न सक्ने अवस्थामा छैनौँ। र बेसिकली यहाँहरूले बुझ्नुपर्ने के हो भन्दा यो देवानी संहितासँग आबद्ध मुद्दा भएको हुनाले हामीले छलफल मात्रै गराउन सक्छौँ। डिसिजन भनेको कि उहाँहरू कोर्टैमा जानुपर्छ कि मेलमिलाप गरेर अगाडि बढ्यो भने हुन सक्ने जस्तो देखिन्छ।
एकल महिलाको जमिन भूमाफियासँग मिलेर जनप्रतिनिधिले हडपेपछि स्थानीय भने आक्रोशित बनेका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले दुनियाँ निर्माण गर्ने बल मजदुरमा मात्र हुने बताउनु भएको छ। बारामा आयोजित 130औं अन्तर्राष्ट्रिय मजदुर दिवसको अवसरमा मन्त्री यादवले मजदुरले मुलुक परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेल्ने भएकाले उनीहरूको सम्मान गर्नुपर्ने बताउनुभयो। मन्त्री यादवले मजदुरको हकमा सरकारले गरेको निर्णय पालना नगर्ने उद्योगका मालिकलाई कारवाही गर्न तयार भएको दावी समेत गर्नुभयो।
हामीलाई सचेत गराउनु पर्यो, खबरदारी गर्नु पर्यो, सुत्नु भएन। अनि मात्र यो मजदुर दिवस मनाएको। मजदुरमा सबै तागत छ, दुनियाँ निर्माण गर्ने तागत मजदुरमा हो, मालिकमा होइन। मालिक त व्यवस्थापन गर्ने हो।
मजदुरको हित बिना देशको विकास हुन नसक्ने भन्दै मन्त्री यादवले उद्योग धन्दाको विकाससँगै उत्पादनमा वृद्धि गर्ने र श्रमको ग्यारेन्टी गर्नुपर्ने समेत बताउनुभयो।
बालबालिकामा क्यान्सर रोग देखि अभिभावक आत्तिन सक्छन्, उनीहरूको भविष्य के होला? तर धेरै अभिभावकलाई थाहा नहुन सक्छ वयस्क व्यक्तिमा भन्दा बालबालिकामा क्यान्सर रोग छिटो निको हुन्छ भनेर।
धादिङकी 17 वर्षीया सरिता मगर, जसले एउटा खुट्टा गुमाएकी छिन् 7 वर्ष अघि भएको हड्डीको क्यान्सरका कारण। 2 वर्षको उपचारपछि सामान्य अवस्थामा फर्किएकी उनी पढाइ र कलाकारितालाई सँगसँगै लिएर अघि बढ्दैछिन्।
भक्तपुरका सुशान्त प्रजापति अहिले फार्मास्युटिकल स्टडीमा स्नातक गर्दैछन्। हृष्टपुष्ट शरीर र हँसिला देखिने उनलाई पनि 10 वर्षको उमेरमा रक्त क्यान्सर भएको थियो। सरिता र सुशान्त जस्ता धेरै बालबालिका छन् जो क्यान्सरलाई जितेर आफ्नो सुन्दर भविष्यको आधार तयार गरिरहेका छन्।
डान्स पनि गर्न सक्छु, तर मेरो सानोको फ्युचर चाहिँ एक्टर बन्ने मन थियो, फिल्ममा खेल्ने मन थियो। तर पछि त्यहाँ खुट्टा उ भएपछि अनि यहीबाट डान्सबाटै जान्छु भनेर पछि अब पछि थाहा हुन्छ, अब फिल्ममा खेल्ने मन त छ पछि।
तपाईँहरू कोही पनि नडराउनुहोस्, यो औषधिबाट केही हुँदैन। यो आफूले भित्री भित्री रोगबाट, आफ्नो रोगबाट लड्न क्षमता बढाउनु, डराएर होइन कि आफूले प्रयास गरेर चाहिँ हो।
विश्व स्वास्थ्य संगठनका अनुसार प्रत्येक 10 लाख मध्ये 120 बालबालिकामा विभिन्न खाले क्यान्सर देखिने गर्छ। बालबालिकामा हुने क्यान्सरको उपचार प्रक्रिया जटिल भए पनि निको हुने सम्भावना वयस्कमा भन्दा 5 गुणा बढी हुन्छ।
टाइममा अस्पतालमा सम्बन्धित ठाउँमा आइपुग्यो भने उनीहरूको औषधि व्यवस्थापन यसरी उसको रिस्क स्ट्राटिफिकेसन गरेर औषधि उपचार गर्न सकिन्छ र त्यही अनुसार चाहिँ नि उनीहरूको चाहिँ नि नतिजा पनि धेरैजसो बालबालिकाहरूको राम्रो छ।
यसरी क्यान्सरबाट मुक्त भएका बालबालिकामा शारीरिक विकासमा असन्तुलन हुने, बाँझोपना हुने जस्ता समस्या देखिन सक्छन्। 100 मध्ये एकजनालाई भने क्यान्सर फर्किने सम्भावना समेत हुन्छ। तर नियमित चिकित्सकको परामर्श र उपचार प्रक्रिया अपनाए स्वस्थ जीवन जिउन सक्छन्। त्यसका लागि अभिभावक समेत सचेत हुनुपर्ने चिकित्सकहरूको सुझाव छ। क्यामेरामा दीपक दुलालका साथ अस्मिता रिजाल, काठमाडौँ।
जनमत पार्टीका अध्यक्ष सीके राउतले स्थानीय तहलाई उत्पादनमूलक क्षेत्रमा बजेट विनियोजन गर्न आग्रह गर्नुभएको छ। अध्यक्ष राउतले उत्पादनमूलक क्षेत्रमा लगानी गरे मात्रै रोजगारीको अवसर सिर्जना हुने र त्यसले मुलुकमा बेरोजगारी समस्या हल गर्दै लैजानेतर्फ पनि स्थानीय तहहरूको गम्भीर ध्यानाकर्षण गराउनुभयो। बुधबार काठमाडौँको किर्तिपुरमा आयोजित कार्यक्रममा राउतले स्थानीय तहको करोडौंको बजेट सदुपयोग गर्न युवाहरूलाई नेतृत्वदायी भूमिका निर्वाह गर्न समेत आग्रह गर्नुभयो। बाटो निर्माणको नाममा स्थानीय तहले बजेट दुरुपयोग गरिरहेकाले त्यसलाई रोक्न युवाहरू अग्रसर हुनुपर्ने अध्यक्ष राउतको भनाइ छ।
नेताहरू त्यहाँ गइदिने हो भनेदेखि त्यो बजेट 8-10 करोड बजेटको गाउँपालिका स्तरमा धेरै नै सदुपयोग हुन सक्थ्यो, त्यहाँ धेरै नै विकासका परियोजनाहरू बन्न सक्थे।
अध्यक्ष राउतले शिक्षित युवाहरू नभएकै कारण स्थानीय तहमा बजेटको सदुपयोग हुन नसकेको पनि बताउनुभयो। नेपाल पत्रकार महासंघले राजधानी काठमाडौँमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका लागि ऐक्यबद्धता र्याली गरेको छ। 26औं विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा महासंघले बुधबार बिहान बबरमहलदेखि नयाँ बानेश्वरसम्म प्रभात फेरी गरेको हो। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका लागि अघि बढाएको महासंघको अभियानमा पत्रकार, पेशाकर्मी, नागरिक, अधिकारकर्मी, बुद्धिजीवी, युवा, विद्यार्थी तथा श्रमजीवीहरू सहभागी भई ऐक्यबद्धता जनाएका थिए। र्यालीपछि आयोजित कोर्ट सभालाई सम्बोधन गर्दै पत्रकार महासंघका अध्यक्ष गोविन्द आचार्यले सञ्चार क्षेत्रलाई सङ्घीय ढाँचामा लैजान सिङ्गो सञ्चार क्षेत्रको पुनर्संरचना आवश्यक रहेको बताउनुभयो।
राज्यको पुनः संरचना सँगसँगै सञ्चार क्षेत्रको पुनः संरचना अहिले पनि भएको छैन। सञ्चार क्षेत्रमा अहिले पनि सङ्घीयता आएकै छैन। अहिले पनि सञ्चार क्षेत्रका कुनै पनि संरचनाहरू सङ्घीय ढाँचा अनुरूपका छैनन्। सञ्चार सम्बन्धी नीति कानुनहरू तिनै तहले बनाउने कानुनहरू प्रेस स्वतन्त्रता मैत्री कानुन बनाउनको लागि र सिङ्गो सञ्चार क्षेत्रलाई सङ्घीय ढाँचामा लगेर स्वरोजगारमूलक साना लगानीका र दुर्गम क्षेत्रबाट सञ्चालित सञ्चार माध्यमहरूको प्रवर्धन र विकासको लागि पनि पत्रकार महासङ्घले आवाज उठाउनु पर्नेछ।
स्वतन्त्रतापूर्वक लेख्न र बाँच्न देऊ भन्दै महासंघ पटक पटक सडकमा आएको स्मरण गराउँदै उहाँले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता र पत्रकारको हक हितका लागि महासंघ अहिले पनि सडकमा आउन तयार रहेको बताउनुभयो। काठमाडौँ बाहिर 7वटै प्रदेशका राजधानी रहेका सहरमा पनि प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका लागि ऐक्यबद्धता र्याली गरिएको छ।
54 वर्षअघि स्थापना भएको हेटौँडा काठमाडौँ रोपवे जीर्ण अवस्थामा पुगेको छ। प्रति घण्टा 22 टन ढुवानी क्षमता भएको रोपवे मर्मत सम्भार नहुँदा जीर्ण अवस्थामा पुगेको हो।
हेटौडा काठमाडौँ रोपवेलाई सरकारले 2058 सालमा खारेज गरेको थियो। जीर्ण रोपवेका कारण तार चुडिएर बस्तीका बासिन्दाहरू घाइते हुन सक्ने खतरा बढेको छ। अर्कोतिर क्यारियर खसेर मृत्यु नै हुन सक्ने जोखिम छ।
लत्ता कपडा खसी बोका होइन, झोला डाक बोक्थ्यो मान्छे त तीको स्टाफ हामी पनि हिँड्यौँ। डेपुटीको ढाक्सीबाट डेपुटीसम्म नि गयो क्यालो चढेर। त्यहाँ म काम गर्दाखेरि धेरै चोरी भयो, के अरे कोही खस्ने कोही बिच बिचमा चोरी भएर चाहिँ नि संस्थालाई चाहिँ नि घाटा परेर चाहिँ नि बन्द भएको। एकपल्ट चाहिँ नि अमेरिका नै आएको हो बनाउनु भनेर, त्यहाँबाट नेपाल सरकारले के गर्छ थाहा भएन।
रोपवेको एउटा डब्बाले हेटौडाबाट काठमाडौँ जाँदा 550 किलो र काठमाडौँबाट हेटौडा आउँदा 275 किलो बोक्ने गरेको थियो। हेटौडाबाट मुगलिन हुँदै काठमाडौँ दुईवटा ट्रक आवत जावत गर्न करिब 200 लिटर इन्धन आवश्यक पर्छ भने यसको विकल्पमा 6 घण्टा मात्रै रोपवे सञ्चालन हुँदा 1200 लिटर इन्धन बचत हुने निजी क्षेत्रको भनाइ छ।
जुन निजी क्षेत्रले जुन हिजोको दिनमा नेपाल सरकार भनौँ अहिले हिजोको दिन 2056 सालमा रोपवे चाहिँ सञ्चालन बन्द भएको अवस्था थियो। हेटौँडा काठमाडौँ रोपवे जुन थियो त्यसले सहज रूपमा चाहिँ के भन्दा सामानहरू ढुवानी गर्न सक्थ्यो। त्यसले चाहिँ के भन्दाखेरि हामीलाई सजिलो र केही सस्तो पर्न जाने गर्थ्यो र अहिले त्यो किसिमको चाहिँ यत्रो समयसम्म बन्द हुँदा पनि त्यतापट्टि ध्यान गएको अवस्थाहरू छैन। त्यसकारणले सस्तो सुलभ कसरी त्यो बेलामा सोच्न सक्थ्यो भनेदेखि अब अहिले सरकारले किन सोच्ने कुराहरू गर्न सक्दैन त्यतातर्फ।
भैँसे जुरीखेतसम्मको सानो र ठुलो गरेर करिब 6000 मिटर लामो रोपवेको तार चोरी भइसकेको छ भने सयौं ठाउँमा रोपवेको जग्गा अतिक्रमण गरेर स्थानीयले घर निर्माण र खेतीपाती गरिरहेका छन्।
धेरै ठाउँमा नाप्न देखिँदैन, देखेको ठाउँ पनि भएको छैन। कति ठाउँमा त अहिले फलामे पुलहरू चाहिँ अरू उनीहरूले चाहिँ व्यक्तिगत प्रयोगको लागि अब के के बनाउन हो त्यो काटेर फलाम टावरको फलाम काटेर व्यक्तिगत प्रयोग गरिरहेको देखिन्छ र यो चाहिँ बेवारिसी नै छ भन्नुपर्छ यसलाई। यसले चाहिँ सरकारले चाहिँ यसमा चाहिँ ध्यान दिँदाखेरि यो सदुपयोग हुने थियो, सरकारी सम्पत्ति यसमा सदुपयोग हुने थियो भन्ने मैले चाहिँ आशा गरेँ।
हेटौडामा रहेको रोपवेको जग्गामा अहिले सरकारी कार्यालय र सुमो काउन्टर बसेका छन्। रोपवेको विकासमा सरकार लागे ढुवानी सस्तो हुने थियो कि? पुष्पराज अधिकारी, मकवानपुर।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
अन्तर्राष्ट्रिय क्वालिटीको होङ्शी सिमेन्ट, शक्तिको प्रतीक।
एनआईसी एसिया बैंकको चमत्कारी खाताहरू।
आजै गएर आफ्नो र आफ्नो पुरै परिवारको खाता खोलिहाल।
नेपाल अन्डा उत्पादक संघ केन्द्रीय कार्यालय चितवनमा लगाइएको ताला खुलेको छ। नेपाल अन्डा उत्पादक संघ, लेयर्स कुखुरा पालक संघ तथा अन्डा उत्पादक किसानबीच जिल्ला प्रशासन कार्यालयको रहबरमा सहमति भएको हो।
अन्डाको मूल्यमा अस्वाभाविक गिरावट आएको भन्दै अन्डा किसानहरूले आन्दोलन स्वरूप अन्डा उत्पादक संघको कार्यालय चितवनमा तालाबन्दी गरेका थिए। अन्डाको उत्पादन लागत भन्दा बिक्री मूल्य धेरै कम तोकिँदा किसानहरू आन्दोलित बनेका हुन्।
अहिले वैशाख 2 गतेबाट समर्थन मूल्य 200 रुपियाँ प्रति क्रेट, ठुलो अन्डाको 200 रुपियाँ प्रति क्रेट निर्धारण गर्नुभयो, जुन अत्यन्तै न्यून छ। अहिले उत्पादन लागत करिब करिब प्रति गोटा अन्डाको 10 रुपियाँ हुन्छ भने त्यो 200ले प्रति गोटा 6.5 रुपियाँभन्दा बढी हुँदैन।
दीर्घकालीन रूपमा किसानको समस्या समाधान खोज्ने गरी 7 सदस्यीय समिति गठन भएपछि किसानहरूले ताला खोलेका हुन्। बजारमा माग नभएसम्म आपूर्तिमा समस्या आउने भएकाले आपसमा नै समस्या समाधान गर्न जिल्ला प्रशासनले सुझाएको थियो।
पोल्ट्रीको प्रोडक्सनमा आत्मनिर्भर हुने फेजमा हामी पुगिराखेका छौँ।
धेरै अनुभव पश्चात मात्रै यो भइराखेको स्थिति हो। त्यस कारणले गर्दाखेरि अब हामीले दुईटै पक्षले यो विषयलाई आफूभित्रै समाधान खोज्ने, अहिले तत्काल के गर्न सकिन्छ, मार्केटको अहिलेको अब यो 2-4 दिनपछि केही सुधारको अवस्था पनि हेरेर त्यसलाई विश्लेषण गर्दै एउटा निष्कर्षमा पुग्नुपर्छ।
पोल्ट्री व्यवसायप्रति राज्यको खराब नीतिका कारण अहिलेको अवस्था सिर्जना भएको पोल्ट्री व्यवसायीहरू बताउँछन्। किसानको उत्पादनले मूल्य नपाउने र उपभोक्ताले महँगोमा अन्डा किन्नुपर्ने अवस्था भएकाले त्यसको अन्त्यका लागि अन्डाको मूल्य घटाइएको थियो।
उत्पादनले मूल्य पाइरहेको अवस्था छैन, उपभोक्ताले महँगो तिरेको छ। उपभोक्ता मूल्य आकर्षण हुने गरी चाहिँ मूल्य निकाल्ने र एकचोटि स्टक पुरा रूपमा आउट नगरेसम्म यो अन्डा बिग्रिने चिज हो, यसलाई स्टक गरेर राख्नु मिल्दैन। हामी के नेपालमा अहिलेसम्म कोल्ड स्टोरमा राख्ने प्र्याक्टिस पनि छैन। यसरी अन्डा भोलि बजारमा गोदाममा बसेर बिग्रेर झन् मार्केटमा गयो भने नराम्रो म्यासेज आउँछ। हामी यथाशीघ्र चाहिँ अन्डा स्टक गर्नुपर्छ। घाटा त हुन्छ नै, घाटा हुँदा पनि छिटोभन्दा छिटो त्यसलाई पुग्यो भने 100% घाटा हो भने अहिले बेच्दा 50% भए पनि हामीले केही पैसा लिन सक्छौँ भन्ने किसिमले सबैको एउटा एकल निर्णय होइन, हामीले एउटा मेकानिजम छ, त्यो अनुसार चाहिँ समर्थन मूल्य फाल्न बाध्य भयो।
काठमाडौँमा बर्ड फ्लू लागेर काग मरेको भन्ने समाचार आएपछि चितवनको अन्डा बाहिरी जिल्लामा जान कम भएको थियो। आनन्द पोखरेल, चितवन।
हामी जनता समाचारमा छौँ।
अब खेलकुद समाचार।
खेलकुद समाचारका साथमा
माउन्टेन ड्यू, रिस्क उठा नाम बना।
सुर्खेतमा जारी कर्णाली प्रिमियर लिग अन्तर्गत समूह चरणको अन्तिम खेलमा सशस्त्र प्रहरी बल एपीएफ विजयी भएको छ। एपीएफले महेन्द्रनगरलाई 18 रनले पराजित गर्दै सेमिफाइनलमा प्रवेश गरेको हो। कालिन्चोक मैदानमा टस जितेर ब्याटिङ रोजेको एपीएफले 20 ओभरमा 9 विकेट गुमाएर 143 रनको योगफल तयार गरेको थियो। महेन्द्रनगरलाई लक्ष्यसम्म पुग्न नदिन एपीएफका बलर कमल सिंह ऐरीले 3 तथा भुवन कार्कीले 2 विकेट हात पारे। खेलको player of the match Bhuwan Karki घोषित भए। यो सँगै प्रतियोगिताको सेमिफाइनल समीकरण पूरा भएको छ। शुक्रबार सञ्चालन हुने पहिलो सेमिफाइनलमा कर्णाली 11 र न्यू होराइजनले प्रतिस्पर्धा गर्नेछन् भने दोस्रो सेमिफाइनलमा एपीएफ र त्रिभुवन आर्मीले प्रतिस्पर्धा गर्नेछन्। फाइनल खेल शनिबार खेलिनेछ। नेपाल पुलिस क्लब मेचीनगर गोल्ड कपको चौथो संस्करणको फाइनलमा प्रवेश गरेको छ। आज सम्पन्न पहिलो सेमिफाइनल खेलमा सीएमसी संकटालाई टाई ब्रेकरमा 4-3 गोल अन्तरले पराजित गर्दै पुलिसले फाइनलको लागि स्थान पक्का गरेको हो। 90 मिनेटको निर्धारित समयभित्र 1-1 को बराबरी भएपछि निर्णयका लागि खेल सोझै टाई ब्रेकरमा धकेलिएको थियो। बिहिबारको अन्तिम सेमिफाइनल खेलमा डिफेन्डिङ च्याम्पियन विभागीय टिम त्रिभुवन आर्मी र थ्री स्टार बीच प्रतिस्पर्धा हुँदैछ। 21 गते हुने फाइनल खेलमा विजेता टिमले नगद 10,01,000 रुपैयाँ र उपविजेता टिमले नगद 5,01,000 रुपैयाँ पाउने आयोजकले जनाएको छ।
अब मौसम सम्बन्धी समाचार। बंगालको खाडीबाट विकसित भएको चक्रवात फानीको प्रभाव नेपालमा पर्न सक्ने सम्भावना रहेकोले सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागले सूचित गरेको छ। चक्रवात शुक्रबार नेपालको पूर्वी क्षेत्र हुँदै उत्तर पूर्व जाने क्रममा कमजोर हुने देखिएको पनि विभागले जनाएको छ। नेपालको पूर्वी र मध्य हिमाली क्षेत्रमा हिमपात तथा प्री मनसुनका कारण पूर्वी तथा मध्यका क्षेत्रमा हावाहुरीसहित हल्का वर्षा हुने विभागले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी विवरण। समाचारको अन्त्यमा आजको डायरी।
राष्ट्रपति विद्यादेवी भण्डारी चीनको राजकीय भ्रमण गरी स्वदेश फर्कनु भएको छ। बेजिङमा आयोजित बेल्ट एन्ड रोड BRI को दोस्रो सम्मेलनमा भाग लिई त्यहाँको महत्त्वपूर्ण भेटवार्तापछि लासा आउने क्रममा स्वास्थ्यमा समस्या आएपछि राष्ट्रपति भण्डारी निर्धारित समयभन्दा एक दिन अघि नै स्वदेश फर्कनु भएको हो।
130औं मे दिवस नेपालका मजदुर संगठनले भव्यताका साथ मनाएका छन्। मे दिवसका अवसरमा सरकारले मजदुर, रोजगारदाता र सरकारको सहमतिमा भएको त्रिपक्षीय सम्झौता कायम नगर्ने पक्षलाई कारबाही गर्ने चेतावनी दिएको छ। दिवसका अवसरमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले विगतमा चिन्तामा समय व्यतीत गरेको श्रमिकको जीवनमा सकारात्मक परिवर्तन ल्याउन सरकार क्रियाशील रहेको बताउनुभयो। मन्त्री विष्टले अबको 5 वर्षमा बाध्यताले वैदेशिक रोजगारमा जानुपर्ने अवस्था अन्त्य हुने दावी गर्नुभयो। विश्वभरका मजदुर एकौं भनेर मजदुर हकितका लागि आवाज उठाइँदा नेपालका वास्तविक श्रमिक भरे मजदुर दिवसबारे बेखबर देखिए। श्रमिक दिवस कहिले मनाइन्छ, केका लागि मनाइन्छ भन्नेसम्म उनीहरूलाई पत्तो भएन। महँगा रेस्टुरेन्ट र होटेलमा मनाइएको श्रमिक दिवसबारे यस्ता मजदुरलाई जानकारी पनि भएन। सुर्खेतमा जारी कर्णाली प्रिमियर लिग अन्तर्गत समूह चरणको अन्तिम खेलमा सशस्त्र प्रहरी बल एपीएफ विजय भएको छ। एपीएफ महेन्द्रनगरलाई 18 रनले पराजित गर्दै सेमी फाइनलमा प्रवेश गरेको छ। कालिन्चोक मैदानमा टस जितेर ब्याटिङ रोजेको एपीएफले 20 ओभरमा 9 विकेट गुमाएर 143 रनको योगफल तयार गरेको थियो। शुक्रबार हुने पहिलो सेमी फाइनलमा कर्णाली 11 र न्यू होराइजन प्रतिस्पर्धा गर्नेछन् भने दोस्रो सेमी फाइनलमा एपीएफ र त्रिभुवन आर्मी प्रतिस्पर्धामा उत्रनेछन्। फाइनल खेल शनिबार हुनेछ। भारतको महाराष्ट्रमा माओवादी आक्रमणमा परी 16 सुरक्षाकर्मी मारिएका छन्। माओवादी लडाकुले गढचिरौलीमा सुरक्षाकर्मीलाई लक्षित गरी आक्रमण तथा विस्फोट गराउँदा उनीहरू मारिएका हुन्।
जनता समाचार अहिलेलाई यति नै। तपाई जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्।
नमस्कार।
नमस्कार।